साथीहरू, म तपाईहरुलाई आज के सिकाउन गइरहेको छु भने हामीले हाम्रो जबको लागि होस् या कुनै प्रोफेसनल डकुमेन्टको लागि होस्, हामीले आफ्नो सिभीलाई कसरी बनाउन सक्छौँ त्यसको बारेमा सिकाउन गइरहेको छु। र त्यसको लागि तपाईहरुले आफ्नो प्ले स्टोरलाई ओपन गर्नुहोला। प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईहरुले यहाँ सर्च गर्न सक्नुहुन्छ सिभी मेकर भनेर। सर्च गरिसकेपछि तपाईहरुले यसलाई सर्च गरिसकेपछि तपाईहरुले यस्तो इन्टरफेस सो हुन्छ र तपाईहरुलाई कुन चाहिँ सिभी मेकर मनपर्छ, जस्तै मैले यो सिभी मेकरलाई अगाडि इन्स्टल गरिसकेको छु किनकि त हाम्रो टाइम बचोस् भनेर। इन्स्टल गरिसकेपछि मैले अब यसलाई ओपन गर्छु। ओपन गरिसकेपछि यसरी हामीलाई इन्टरफेस सो हुन्छ र तपाईहरुले यसमा प्रोफाइल पनि क्रिएट गर्न सक्नुहुन्छ। र अब मैले यसमा आइसकेपछि तपाईहरुलाई यसमा सिभीको बारेमा यति इन्फर्मेसनहरूलाई एड गर्न सक्नुहुन्छ। र मैले पर्सनल डिटेलमा गएँ र तपाईहरुले आफ्नो नाम लेख्न सक्नुहुन्छ इन्ट्रोडक्सनको लागि। जस्तै मैले डिजिटल राज भनेर लेखेँ, जस्तै मैले पाल्पा तानसेन भनेर लेखेँ। यो मैले सर्ट डेफिनेसन एड्रेस दिइरहेको छु, तपाईहरुले लङ लङ दिनु होला। र मैले इमेल आइडी चाहिँ तपाईहरुलाई यो दिएँ, जस्तै मानौँ फोन नम्बर चाहिँ तपाईहरुले यसरी दिन सक्नुहुन्छ र प्रोफाइल फोटो पनि दिन सक्नुहुन्छ। जस्तै म यसमा यो गएर यसरी प्रोफाइल फोटो पनि दिएँ। तपाईहरुले यसलाई सेभ गर्नुहोला र एक्सपिरियन्समा आइसकेपछि तपाईहरुले यसमा अब के छ एक्सपिरियन्स, कम्पनीको नेम, जस्तै मैले मुनसन भन्ने कम्पनीमा काम गरेको थिएँ, यो दिएँ। त्यसपछि जब टाइटल भनेको जस्तै मैले मानौँ ग्राफिक डिजाइनर भनेर दिएँ। र स्टार्टिङ डेट भनेको मेरो 2024, जस्तै मानौँ अहिले इन्डिङ डेट भनेको 2025 छ। र मेरो डिटेल भनेको 1 इयर एक्सपिरियन्स भनेर यस्तै आफ्नो डिटेल के के छ सबै दिन सक्नुहुन्छ, आफ्नो डिटेल दिन सक्नुहुन्छ। यसलाई सेभ गर्नुहोला र सेभ गरिसकेपछि तपाईहरुले अब फेरि आफ्नो एजुकेसनलाई पनि दिन सक्नुहुन्छ, फिलअप गर्नुहोला। जस्तै एजुकेसनमा मैले एजुकेसन डिग्री के हो, तपाईँ कुनबाट हो त्यसमा दिनुहोला। जस्तै मैले कम्प्युटर लेखेँ, त्रिभुवन युनिभर्सिटी दिएँ। स्कोर भनेको जस्तै मैले 75 76% दिएँ। इयर भनेको मेरो मानौँ 2024 यो भयो र सेभ गर्नुहोला। र अरू स्किल के के छ तपाईँहरू एक्स्ट्रा स्किलको बारेमा दिन सक्नुहुन्छ। जस्तै स्किल 1 मा मैले टाइपिङ दिएँ, त्यसपछि एड गरेँ। त्यसपछि स्किल 2 अर्को यसमा गएर अथवा स्किल 2 पनि दिन सक्नुहुन्छ। जस्तै मैले ग्राफिक डिजाइन दिएँ। यसरी आफ्नो स्किल के के छ त्यसलाई एड गर्नुहोला। अर्को ल प्लेइङ, जस्तै स्किल 3मा छ अर्को रिडिङ, अर्को टाइपिङ, मोटिभेसनल दिएँ। यिनी सबै मेरा स्किलहरू भए। अर्को रेफरेन्सको रूपमा लिन सक्नुहुन्छ। रेफरेन्सको रूपमा भनेको तपाईँले अगाडि गरेको कम्पनीको नामहरू, कम्पनीको इमेल आइडी, फोन नम्बर राख्ने। जस्तै रेफरी नेम भनेको जस्तै मेरो नाम, जब टाइटल के हो तपाईँहरूको, जब टाइटल जस्तै graphic designer, company name Munson दिएँ। त्यसपछि इमेल आइडी भनेको जस्तै आफैले दिन सक्नुहुन्छ, जस्तै मैले यो दिएँ। फोन नम्बर पनि आफैले दिनु होला, जस्तै आफै यसै फोन नम्बर दिनु होला, सेभ गर्नु होला। र अर्को रेफरेन्स पनि भयो। र प्रोजेक्ट वर्क के के गर्नुभयो तपाईँहरूले त्यो दिन सक्नुहुन्छ। जस्तै मैले ग्राफिक डिजाइन लेखेँ, डिस्क्रिप्सनमा make various types of design भनेर लेखेँ। अब यसले टेक्स्टलाई बोल्ड गर्ने, इटालिक गर्ने सब कुराहरू गर्न सक्नुहुन्छ तपाईँहरूले। जस्तै मैले यसलाई पनि लेखेँ र सेभ गरिदिएँ। र अब तपाईँले अझै मोर गर्न सक्नुहुन्छ। जस्तै यसमा के के गर्छ, इन्ट्रेस्टेड ल्याङ्ग्वेजका कुराहरू भयो, पब्लिकेसनका कुराहरू भयो, एडिसनल इन्फर्मेसनका कुराहरू भयो, सिग्नेचरका कुराहरू भयो। यसमा के के चाहिएको तपाईँहरूले थप पनि एड गर्न सक्नुहुन्छ। जस्तै मैले यसमा ल्याङ्ग्वेज गरेँ, ल्याङ्ग्वेज राखेँ, ल्याङ्ग्वेज पनि एड गर्न सक्नुहुन्छ। जस्तै ल्याङ्ग्वेज भनेको नेपाली कमा इङ्ग्लिसमा हिन्दी मैले यो एड गरेँ, सेभ गरिदिनु होला। र सेभ गरी तपाईँको ल्याङ्ग्वेज पनि सेभ भइसकेको छ। र यसलाई कभर लेटर पनि गराउन पायो। अनि तपाईँहरूले अरू के गर्न चाहनुहुन्छ, जस्तै हेडिङका कुराहरू भयो, सबै कुराहरूलाई यसबाट गर्न सक्नुहुन्छ। जस्तै एक्सपिरियन्सलाई हेडिङका कुराहरू भयो, सेभ हेडिङ मिलाउनु पनि सक्नुहुन्छ, रिअर्डर गर्न सक्नुहुन्छ। जस्तै मैले यसलाई तलमाथि पनि गर्न सक्छु, यसलाई तलमाथि पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले यसलाई जे पनि गर्न सक्नुहुन्छ। यो अर्डर मिलाउने कुराहरू भयो। र ब्याक आइसकेपछि तपाईँहरूले यसलाई पर्सनल डिटेलमा गएर यसलाई बोल्ड गर्न चाहनुहुन्छ, कलर चेन्ज गर्न चाहनुहुन्छ भने सबै कुराहरू यसमा एभाइलेबल रहेको छ। जस्तै मैले यसलाई सिलेक्ट गरेँ, सिलेक्ट गरिसकेपछि तपाईँहरूले यसलाई एडिट पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् अब अप्सन रहेको छ र यसमा मैले गएर सेभ गरिदिएँ। र अब तपाईँहरूको सिभी कस्तो बनेको छ हेर्नको लागि एकचोटि भ्यू सिभीमा जानु होला। र भ्यू सिभीमा आइसकेपछि तपाईँको अल छ, यसमा यो सो हुन्छ। तपाईँ प्रोफेसनलमा जानुभयो भने प्रोफेसनल सिभीहरू छ, तपाईँकोमा प्रोफेसनल सिभीहरू यस्तो हुन्छ। अर्को मोडर्न चाहिएको छ भने तपाईँहरूलाई यस्तो सिभीहरू सो हुन्छ। त मोडर्नमा गएर हेर्न चाहनुहुन्छ भने यसरी कोही पेवाला छन् तर फ्रीवाला पनि धेरै रहेका छन्। जस्तै मैले धेरै कन्टेन्ट राखेको छैन, थोरै कन्टेन्ट राखेको छु। मैले यसलाई हेर्न चाहेँ, जस्तै मानौँ मैले ल यसलाई हेर्छु, ल यस्तो मेरो सिभी यस्तो बनेको छ। र तपाईँहरूले यसलाई यदि यो मन परेको छैन भने टेम्प्लेट चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मैले यो बनाएँ,
This is Character AI, entertainment reimagined.
Bet. Okay.
Character AI is an AI-powered app where you can
यो सिभीलाई मैले select गरिसकेपछि तपाईँहरूकोमा जस्तै मेरो यो सिभी यस्तो बनेको छ, यो सिभी भयो, अझै चेन्ज गर्न सक्नुहुन्छ। मैले कन्टेन्ट थोरै राखेको कारणले मेरो एट्र्याक्टिभ सिभी देखिएको छैन। तपाईँहरूले कन्टेन्ट धेरै धेरै राख्नु होला, लङ लङ राख्नु होला, राम्रो राम्रो कन्टेन्टहरू राख्नु होला। तपाईँहरूले राम्रो एकदमै राम्रो सिभी बनाउन सक्नुहुन्छ यसरी सजिलैसँग यिनी रहेका छन्। र यसलाई बनाइसकेपछि तपाईँहरूले यसलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ। जस्तै मैले प्रोफेसनलमा गएर हेर्न पऱ्यो भने मैले जस्तै मानौँ मैले यो राखिदिएँ, जस्तै यस्तो बनेको छ, अझै पनि राख्न सक्नुहुन्छ। तपाईँहरूले के के चाहिएको छ, अझै सेन्ट्रल अझै मोर राम्रो, मोर देन राम्रो राख्न सक्नुहुन्छ। जस्तो तपाईँहरू के के चाहिएको टेबलवाला त्यस्तै धेरै धेरै फर्मेटहरू राख्न सक्नुहुन्छ तपाईँहरूले। ल यसलाई युज गरेर तपाईँहरूले एकदमै राम्रो सिभी बनाउन सक्नुहुन्छ। ल जस्तै यस्तो सिभी बनेको छ, एकदमै राम्रो सिभी बनेको छ, यसरी राम्रो सिभी बनाउन सक्नुहुन्छ। र यसलाई लास्टमा डाउनलोड पनि गर्न सक्नुहुन्छ। र यदि तपाईँले एडिट गर्न पऱ्यो भने ब्याक आएर तपाईँहरूले ब्याक आएर यसमा एडिट गर्नुहोला। एडिट गरेर फेरि त्यही पहिलेको अप्सनमा गएर यसमा केही चेन्जेबल ल्याउन चाहनुहुन्छ भने चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मैले पाल्पा तानसेन छ, यसलाई मैले बुटोल बनाइदिन सक्छु। जस्तै मैले बुटोल बनाइदिएँ, बुटोल बनाइ सेभ गरिदिनु होला। अब यो बुटोल आउनेछ। जस्तै अब गएर भ्यू सिभीमा जानु होला र गइसकेपछि तपाईँहरूले यसमा कुन फर्मेट मनपर्छ तपाईँहरूलाई, जस्तै मैले यो फर्मेट राखिदिएँ। यो फर्मेट राख्नुभयो भने जस्तै यस्तो फर्मेट छ, ल्याङ्ग्वेजको कुराहरू छन्, यस्तो थुप्रै थुप्रै एड गर्न सक्नुहुन्छ। मेरो त कन्टेन्ट धेरै नराखेर यस्तो देखिएको, कन्टेन्ट राख्नुभयो भने एकदमै राम्रो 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 सिभी देखिनेछ। त्यसको लागि तपाईँहरूले यसरी आफ्नो सिभीलाई मोर अट्र्याक्टिभ गर्न सक्नुहुन्छ। टेम्प्लेटहरू धेरै रहेका छन्, तपाईँलाई कुन टेम्प्लेट मनपर्छ, कुन टेम्प्लेट सुइटेबल लाग्छ त्यो टेम्प्लेटलाई युज गर्नु। जस्तै मैले यसलाई सुइटेबल माने, डाउनलोड गर्नुहोला। र डाउनलोड गरिसकेपछि तपाईँहरूले अब यसलाई जस्तै मेरो डाउनलोड भइसकेको छ र डाउनलोड गरिसकेपछि तपाईँहरूले सेभ गर्नुहोला। र सेभ गरिसकेपछि अब तपाईँहरूले यसलाई गएर सिधै हेर्न सक्नुहुन्छ। डाउनलोड भएको फोल्डरमा गएर अब तपाईँहरूले यसमा डाउनलोडमा जानुहोला र डाउनलोड फाइल म्यानेजरमा कहाँ डाउनलोड भएको छ यसमा जानुहोला र भइसकेपछि सिभी भनेर सर्च गर्नुहोला भर्खरै। जस्तै यसरी मेरो यो एउटा सिभी बनेको छ, प्रोफेसनल सिभी बनेको छ। तपाईँहरूले यसले आफ्नो एकदमै राम्रो सिभी बनाउन सक्नुहुन्छ। यसमा स्किलका कुराहरू थुप्रै राख्न सक्नुहुन्छ र यसलाई सेयर गर्ने र जबहरूमा अप्लाई गर्न सक्नुहुन्छ र तपाईँहरूको जब सिलेक्सन हुने 100% चान्स रहेको छ। आशा छ तपाईँहरूलाई एकदमै भिडियो मन परेको छ र त्यसैले मेरो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्नु नभुल्नुहोला। Thank you.